हस्बेन्ड निश्चल बस्नेत चाहिँ मेरो अङ्कल हो, ऊ चाहिँ मेरो आन्टी होइन, she is my best friend. किन उसको दाईलाई र भाइलाई म टिका लगाउँछु नि त, ऊ मेरो बहिनी नै हो।
रिलेसन त्यस्तो थियो हो। कस्तो लाग्यो त हजुरलाई लालीबजार?
मुभी चाहिँ एकदम नै राम्रो छ। म खासमा यसको सुटमा पनि पुगेको थिएँ, सुटिङ गर्ने बेलामा पनि पुगेको थिएँ। एकदम फ्यामिलियर लागिरहेको थियो कि मैले स्टार्टिङदेखि यो मुभीमा म इङ्गेज भएको थिएँ जस्तो लागिरहेको थियो। मुभी चाहिँ एकदम नै राम्रो। अर्को कुरा चाहिँ रिसेन्टली नेपालमा चाहिँ पहिलोचोटि चाहिँ वादी समुदायबाट मन्त्री पनि हुनुभएको छ कि। त्यो लास्टको त्यो सीतावादी लास्टको त्यो चिठीले जुन त्यो छोएको थियो नि, मलाई एभ्री टाइम उहाँको याद आइरहेको थियो कि उहाँको आमा चाहिँ यति कति प्राउड हुनुहुन्छ होला र त्यो समुदाय चाहिँ कति प्राउड छ होला जस्तो चाहिँ लागिरहेको थियो मलाई। योभन्दा पहिला पनि म यो वादी समुदायको दुई तिनजना बहिनीहरूसँग भेटेको थिएँ। उहाँहरूको पनि त्यो पढाइ, कविताहरू जुन लेखन थियो उहाँहरूको त्यो पढ्थेँ कि मैले। अनि यो मुभीले चाहिँ त्यो सबै कुराहरू चाहिँ फेरि एकचोटि रिकल गरे जस्तो भएको थियो। मुभीले चाहिँ एउटा सर्टन चिज मात्रै होइन कि त्यो स्ट्रगल पछि हुने खुसी पनि महसुस गराएको छ। त्यो चाहिँ एकदम नै राम्रो लाग्यो।
ओके, यता केशवजी हुनुहुन्छ है, स्वस्तिमाजीको अर्को बेस्टी हुनुहुन्छ, हजुर पनि सुर्खेतबाटै हुनुहुन्छ।
नमस्ते। हो,
हजुरलाई कस्तो लाग्यो त, कतिको रिलेट गर्नुभयो अलिअलि कुराहरू आफ्नो
सोच्नुमा चाहिँ एकदमै अब हेर्दाखेरि फिजिकली एकदमै सफ्ट लाग्छ है, तर यति पावरफुल रहेछ उसले गरेको एक्टहरू, हिलोमा डुब्ने, ढुङ्गासँग लड्ने, छोरीलाई बोकेर दौड्ने, एकदमै पावरफुल एक्ट थियो। र अस्ति सुर्खेतमा चाहिँ मैले धेरै लेडिजहरू मेरो इन्टरभ्यू क्लबबाट, सुर्खेत लेडिज एसोसिएसनबाट मैले सुर्खेतको धेरै महिला आवाजहरू मैले लगेर गएको थिएँ मुभी हेराउन, र वादी कम्युनिटीको सबै वादी महिलाहरू पनि आउनु थियो। यति राम्रो सपोर्ट गर्नुभयो उहाँहरू रोएर एकदमै उहाँले भनेको शब्द छ कि यहाँ भयो अब हाम्रो छोरीहरू पहिला गिटी कुट्थ्यो, पहिला हामी त्यस्तो हरासमेन्ट हामीले सह्यौँ, अब चाहिँ हाम्रो छोरीहरू डक्टर नर्स भएका छन्, अब फ्युचरमा अझै राम्रो हुन्छ भनेको थिएँ। Thank you so much यस्तो राम्रो मेसेजवाला मुभी दिनुभयो भनेको थिएँ। र एउटा कुरा थियो, उहाँले एउटा महिलाले भन्नुभयो, मैले इन्स्टाग्राममा पोस्ट पनि गरेको छु कि यहाँ त भयो अब मुढामा गएर रोक्नु पऱ्यो भने, किनकि मुढामा अझ पनि त्यस्तो कार्य हुन्छन्, अझ पनि कतिजना हरासमेन्टको शिकार भइरहेका छन्, कतिजना आफ्नो खुसीले गरिरहेका छन्, कतिजनाले नो भनेका छन्। त्यहाँ नो भनेपछि that means no, नाइ भने नाइ सक्यो, त्यो नाइ भन्ने आवाज हामीले सुन्नुपर्छ। मुढा जुन भनेर वादी एकजना महिलाले भन्नुभएको थियो, त्यो मुढाको लागि चाहिँ यो मुभी त यहाँ अब केही दिनमा अब सकिएला, तर चाहिँ त्यो यो आवाज चाहिँ अझै उठ्नेछ। र सुर्खेतबाट म रिप्रेजेन्ट गर्ने भएको हुनाले चाहिँ म आवाज चाहिँ पश्चिमसम्म पुऱ्याउनु छु अवश्य। Thank you.
समर्पणजी, कस्तो लाग्यो हजुरलाई लालीबजार थोरै?
हजुर, म प्रायः अब एकदम एक्सन वार मुभी हेर्न एकदम रमाउने मान्छे, तर मलाई यो मुभीले एकदम इमोसनल बनायो। साथसाथै यो चलचित्रले राष्ट्रिय समाज र आमाले जुन एउटा त्याग समर्पणको भाव गर्नुहुन्छ, सायद यो हाम्रो समाजमा घटेकै घटना हो, घटिराखेको होला र यसले हाम्रो देशलाई पनि एउटा शिक्षा दिएको छ। एकदमै राम्रो चलचित्र छ, आइदिनुहोस्, हेरिदिनुहोस्। र एउटा नागरिकको हैसियतले यसले हामीलाई एउटा जिम्मेवारी बोध गराउन आगामी दिनमा पनि मद्दत गर्दछ।
समर्पणको कथा है।
हजुर, हो, त्यही हो, जुन आमाको सङ्घर्ष थियो त्यो चाहिँ एकदमै टचिङ थियो।
देखिन्छ
मैले मेरो आँसु एकदम सम्हाल्न खोजेँ, त्यही हो।
one of the biggest example of woman empowerment भनौँ न यो मुभी भयो, यो मुभी चाहिँ one of the biggest example.
आमाले चाहिँ कतिको Sacrifice गर्छ आफ्नो बच्चालाई भनेर मुभीहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ एभ्री टाइम मेरो आमाले चाहिँ मेरो लागि गरेको कुराहरू चाहिँ याद आइरहेको थियो।
It's all about mother.
भनेपछि त्यो सबै छोरीहरूले चाहिँ आफ्नो फिल्म हेर्ने जति रुनु भएको थियो, सबैजनाले आफ्नो आमाले आफ्नो लागि गरेको सेक्रिफाइस चाहिँ त्यो रिकल गरेर रुनु भएको जस्तो लाग्थ्यो मलाई, त्यो भएको थियो। र I love you so much Swastima. मैले त त्यो होस्टेलदेखि होस्टेल रिटर्न्समा मेरो डेब्यु डिरेक्सन थियो, उसको एक्टिङ थियो, मैले त्यो बेलादेखि उसलाई चिनेको हो होइन।
Love you,
त्यो एभ्री मुभीमा उसको त्यो हुन्छ नि त्यो परिवर्तन, एभ्री मुभीमा उसको त्यो देखेर चाहिँ मलाई I'm so proud of you, you make us proud होइन every time. So we love you so much.
we love you. एउटा यस्तै खालको मुभी अझै बन्नुपर्छ, किनकि अब अरू समुदायको मुभी पनि बनाएको छैन भने त्यो बनेको छ। जस्तो पहिला देउती प्रथा थियो, त्यो मुभी पनि देउकी भन्ने मुभी बनेको छ। बन्दगी भन्ने सुर्खेतमा बन्दगी राख्ने गरिन्थ्यो पहिला चाहिँ, काजीहरूले बाहुन छेत्रीले राख्ने गर्थ्यो। जस्तो हामीहरूलाई बाहुन छेत्रीलाई पनि बाहुनले नै राख्ने गर्थ्यो, बन्दगी भयो, देउकी। यस्तै अब एउटा चाहिँ वादी समुदाय लालीबजार मुभी बन्यो। यस्तै एउटा मेसेज दिने जुन पहिला एउटा हिस्टोरिकल स्टोरी भएको मुभीहरू बन्नु अझै जरुरी छ, किनकि त्यो झल्कियोस् र समस्या देखोस्, जहाँ समस्या देखिन्छ अनि बल्ल त्यहाँको समाधानको हुन्छ नि एउटा चाहिँ उपाय आउँछ कि। त्यसैले यस्तो मुभी बन्नु एकदमै जरुरत छ।
अर्को लास्ट एउटा कुरा भनिहालेँ, नेपालमा चाहिँ राम्रो मुभीहरू चाहिँ बन्दैन भन्छ।
यति राम्रो मुभी बनिसकेपछि यस्तो राम्रो मुभीहरूलाई दुःख पनि दिनु भएन। यो मुभीले एक किसिमको जुन दुःख पाएको थियो, एउटा पोइन्टमा केसेसहरू भयो, के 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 भएको थियो। नेपालमा राम्रो मुभीको खोज्ने हो र राम्रो मुभी हेर्न इच्छा गर्ने हो भने राम्रो मुभीहरू बनाइराख्दाखेरि त्यस्तो मुभीहरूलाई दुःख पनि दिनु हुँदैन, त्यो मुभीलाई अझ प्रोत्साहन गर्नुपर्छ। म चाहिँ नेपाल गभर्मेन्टसँग अझ अहिले पनि यहीँबाट भन्छु कि अझ राम्रो कानुनहरू बनाएर फिल्मको विधेयकहरू ल्याएर आएर यस्तो मुभीलाई अझ कसरी प्रोत्साहन गरेर अगाडि बढाउनु पर्छ भनेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
बिनिताजी, एउटा क्वेसन जोडिहालेँ होइन, अहिले अब सरकारको कुरा गर्दाखेरि के अरे अहिले तत्कालीन चाहिँ रास्वपाका धेरै सांसदहरूको धेरै विवाद र चर्को आलोचना पनि भइरहेछ क्या, त्यो विषयलाई हजुरले कसरी हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ?
यो इन्टरटेनमेन्ट वाला हो।
होइन, थोरै हजुरलाई अब भेट्न गाह्रो हुन्छ आज,
मैले यसो मैले अहिले रिसेन्टली म हिजो मात्रै जुम्लाबाट फर्किएको थिएँ, भएर मेरै बेस्ट फ्रेन्डको मुभी पनि हेर्न पाएको थिएन मैले। सो म यो धेरै चिजहरूबाट अलिक टाढै छु होइन, त्यही भएको हुनाले अहिले यो इन्टरटेनमेन्टको मुभीको काम हो।
अहिले let's not talk
सो मुभीकै हेरौँ, त्यसको विषयमा छुट्टै फेरि बसौँला नि। अहिले यो मुभीको विषय भएको हुनाले
त्यही पनि यत्रो
no more, no more
विषय
विवादहरू आइराख्दा चाहिँ हजुरले कतिको
comments.
विवादहरू मैले उहाँहरूसँग पर्सनल, हरेक चिजको दुईवटा पाटा हुन्छ होइन, एउटा चाहिँ आउने कुराहरू भयो, एउटा सत्यलाई बसेर बोल्ने हो।
तुल्याइरहनु भएको छ?
म उहाँहरूसँग बसेर के हो सत्य कुरा बुझ्नै पाएको छैन। म आफै पार्टी कार्यालय पनि जानु, हिजो राति आइपुगेको मान्छे हो म होइन। उहाँहरूसँग बसेर म सत्य नथाहा पाउन्जेलसम्म, मैले दुइटै पाटा नथाहा पाउन्जेलसम्म मैले बोल्न मिल्दैन। पहिला उहाँहरूको के हो एक्ज्याक्ट बुझिसकेपछि मात्रै मैले बोल्ने हो। त्यही भएर बुझौँ अनि त्यसपछि फेरि साथीहरूसँग भेटेर यसको विषयमा बोलाउँला। पार्टीलाई यदि त्यो सत्य हो भने कतै न कतै असर गर्ला होइन, होइन भने अहिले राम्रो काम गर्न खोजेको सरकारलाई कतै न कतैबाट पेचिलो बन्न खोजि नै राख्छन् होइन। त्यो भएको हुनाले मैले सरकारले राम्रो काम गरेका पनि त छन् नि, त्यसको विषयमा जाउँ। र यदि हाम्रो पार्टीका कुनै पनि कार्यकर्ताले माननीयज्यूहरूले नराम्रो गर्नुभएको छ भने पार्टीको आफ्नो विभाग छ, अनुशासन विभाग छ, उनीहरूले गरि नै हाल्छ। त्यो भएको हुनाले त्यो पार्टीतिरको कुरा भयो। अहिले चाहिँ खासमा लालीबजार हेरिदिन आइदिनु होला, यति राम्रो मुभी छ भन्न आएका छौँ, त्यति नै भने मैले। धन्यवाद।